नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको लागि सरकारले थाल्यो तयारी। प्रधानमन्त्री दाहालद्वारा आयोग पदाधिकारीसँग परामर्श। चुस्त दुरुस्त सेवा प्रवाह गर्न गृहमन्त्री लामिछानेको सीडीओहरूलाई निर्देशन। विपद व्यवस्थापन योजनाबारे समेत चासो व्यक्त। हात्ती आक्रमणबाट आजित झापाको बाहुन डाँगीका किसान वैकल्पिक खेतीमा 30 बिघा जमिनमा लेमन ग्रास लगायत वनस्पति रोप्न सुरु। र नेपाल टी20 लिगमा पोखराले काठमाडौँलाई 5 विकेटले हरायो। पोखराको प्ले अफ सम्भावना कायमै। अब खबरको सिलसिला प्रारम्भ गरौं चुनावको तयारी सम्बन्धी प्रसंगबाट। सरकारले राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभाको रिक्त सदस्य पदमा निर्वाचनको लागि तयारी थालेको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचन आयोगका पदाधिकारीसँग निर्वाचनको विषयमा परामर्श गरेका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफलमा संविधान र कानूनमा व्यवस्था भए बमोजिम राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त रहेको एक स्थानमा निर्वाचनको लागि आवश्यक प्रक्रिया थाल्न दाहालले आयोग पदाधिकारीलाई आग्रह गरेका हुन्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको लागि राजनीतिक दलहरूबीच छलफल जारी नै रहे पनि आयोगलाई अगाडि बढाउन प्रधानमन्त्री दाहालले निर्देशन दिएको बैठकमा सहभागी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिए।
यो राष्ट्रिय सभाको एउटा पदका लागि निर्वाचन गर्नुपर्ने जिम्मेवारी अब यो गृह मन्त्रालय अन्तर्गतको जिम्मेवारी पनि छ। त्यसले गर्दा त्यस विषयमा छलफल भयो र राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव पनि आउँदैछ, गर्नुपर्ने एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारीका लागि के गर्ने कसो गर्ने भन्ने विषयमा र अन्य समसामयिक विषयमा छलफल भयो।
बैठकमा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया लगायत आयुक्तहरूले निर्वाचन आयोगको काम कारबाही र निर्वाचन प्रक्रियाबारेमा जानकारी गराएका थिए। राष्ट्रपति उपराष्ट्रपति निर्वाचन पनि माघभित्रै सक्नुपर्नेछ। राष्ट्रपति भण्डारीको कार्यकाल 2079 फागुन 29 गते सकिँदैछ। कार्यकाल सकिनुभन्दा एक महिना अगाडि नै निर्वाचन हुने गरी मिति तय गर्नुपर्ने व्यवस्था छ।
त्यसमा अब फेरि एकचोटि छलफल गर्नुपर्ने छ।
त्यो व्यवस्था अनुसार माघ 29 गतेभित्र नै राष्ट्रपति र उपराष्ट्रपति छानिसक्नुपर्नेछ।
निर्वाचन आयोगले पहल गर्नुपर्ने कुराहरू छ। हाम्रो गृह मन्त्रालयको त्यसमा समन्वय गर्छ। त्यो समन्वय गरेर अलिकति होमवर्क गरिसकेपछि अनि त्यो मितिमा छलफल गर्ने निर्णय भयो।
संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनुपर्नेछ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायत उपस्थिति रहेका थिए। आजै प्रधानमन्त्री दाहालले विभिन्न मन्त्रालयका सचिवहरूसँग पनि छलफल गरेका छन्। प्रधानमन्त्री दाहालले सो क्रममा प्रभावकारी ढंगले काम गर्न निर्देशन दिएका हुन्। पुस 11 गते प्रधानमन्त्रीको शपथ लिएका दाहालले सचिवहरूसँग पहिलो पटक छलफल गरेका हुन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सेवा प्रवाहमा नागरिकको गुनासो आउने गरी चुस्त बनाउन निर्देशन दिएका छन्। प्रमुख जिल्ला अधिकारी तथा जिल्लाका सुरक्षा प्रमुख सहितका पदाधिकारीको भर्चुअल बैठकलाई आज गृह मन्त्रालयबाट सम्बोधन गर्दै उनले जनताबाट गुनासो नआउने गरी सेवा प्रवाह गर्न तथा शीतलहरबाट विपदजन्य घटनाबाट नागरिकको सुरक्षा गर्न निर्देशन दिएका हुन्। गृह प्रशासनको सेवा प्रवाह चुस्त पार्न जाडो बढेसँगै शीतलहर तथा अन्य प्राकृतिक विपदजन्य घटनाबाट नागरिकको जीव ज्यान जोगाउने गरी काम गर्न उनको निर्देशन छ। गृहमन्त्री लामिछानेले बढ्दो चिसोका कारण कुनै पनि नागरिकले ज्यान गुमाउने परिस्थिति बन्न नदिन एवं विपद व्यवस्थापनको तयारीमा आवश्यक समन्वय तथा व्यवस्थापनमा मन्त्रालयले पहल गर्ने जानकारी गराएका हुन्। गृहमन्त्री लामिछानेले शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम राख्न तथा अपराध नियन्त्रणमा कुनै सम्झौता नगर्न पनि भनेका छन्। गृहमन्त्रीले नागरिकका गुनासो तथा समस्यालाई सधैँ उच्च प्राथमिकतामा राखेर सेवा दिन, सेवामा सहज पहुँच विस्तार, प्रविधि मैत्री र सद्भावपूर्ण व्यवहार अपनाउन पनि आग्रह गरेका छन्। सुशासनलाई ध्यानमा राखेर भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउन आफू र आफ्नो पार्टी प्रतिबद्ध रहेकाले कुनै पनि व्यक्ति वा संयन्त्रको दबाव र प्रभावमा नपर्न पनि उनले मातहतका अधिकारीलाई निर्देशन दिए।
नागरिकले राज्यबाट पाउने सेवामा ढिला सुस्ती, झन्झटिलो र रुखो व्यवहार भोग्नुपर्ने गुनासो हटाउन पनि गृहमन्त्रीको निर्देशन छ। मुलुकभर मिटर ब्याजीको मारमा परेका नागरिकले अझै न्याय नपाएको गुनासोप्रति पनि गृहमन्त्री लामिछानेले ध्यानाकर्षण गराएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालको राजनीतिक समितिको बैठक ललितपुरमा सुरु भएको छ। भोलिसम्म चल्ने बैठकमा पछिल्लो राजनीतिक परिस्थिति र चुनावको समीक्षा लगायतका विषयमा छलफल हुनेछ। विधान अधिवेशन, सरकारको न्यूनतम साझा कार्यक्रम, सरकारमा सहभागिता र दलहरूसँग एकताको लागि वार्ता समिति गठन लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। सरकारमा सहभागिताका विषयमा बैठकले औपचारिक निर्णय गर्ने बताइएको छ। सरकारलाई समर्थन गरे पनि जसपा सरकारमा सहभागी भएको छैन। दुधको उत्पादन लागत बढेको भन्दै बिक्री मूल्य बढाइएका डेरी व्यवसायीहरूले मूल्य वृद्धिको निर्णय फिर्ता लिएका छन्। कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव, दुग्ध विकास बोर्ड र सरोकारवाला बीच भएको छलफलपछि दुधको मूल्य वृद्धिको निर्णय स्थगन भएको हो। दुधको उत्पादन लागत मूल्य, बजार मूल्यको वृद्धि तथा उपभोक्ता क्रय शक्ति समेतको वैज्ञानिक तवरबाट यथाशीघ्र अध्ययन गरी मूल्य समायोजन गर्न सहमति भएको हो। दुधको मूल्य वृद्धि स्थगन भएको बारे राष्ट्रिय दुग्ध विकास बोर्डले कृषि तथा पशुपक्षी विकास मन्त्रालय, दुग्ध विकास संस्थान, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी संघ र डेरी उद्योग संघलाई पत्राचार गरेको छ। केही उद्योगहरूले शनिबारदेखि लागू हुने गरी दुधको मूल्य आफू खुसी प्रति लिटर 14 रुपैयाँसम्म बढाएका थिए। केही सीमित डेरी उद्योगीहरूले मात्र आफू खुसी मूल्य बढाएपछि नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी संघ, किसानका छाता संस्था र उपभोक्ता अधिकार कर्मीहरूले त्यसको विरोध गरेका थिए। दुधको उत्पादन लागत बढेको र किसानबाट खरिद गर्ने मूल्य नै महँगो परेपछि मूल्य बढाउनु परेको डेरी उद्योगीहरूको भनाइ छ। वर्षौंदेखि हात्तीको पीडा भोग्दै आएका झापाको पूर्वोत्तर क्षेत्र बाहुनडाँगीका किसानले वैकल्पिक खेतीका रूपमा औषधिजन्य वनस्पति खेती सुरु गरेका छन्। जनधन सधैँ बाली नाली समेत हात्तीले क्षति गर्दै आएपछि किसान वैकल्पिक खेतीमा जुटेका हुन्।
अहिले हामी झापाको पूर्वोत्तर बाहुनडाँगी नेपाल भारत सीमावर्ती 10 गजामा छौँ। सीमा क्षेत्रमा बस्नुहुने नागरिकहरूले लगाएको अन्नबाली लगायतका ठुलो क्षति भारतीय क्षेत्रबाट प्रवेश गर्ने हात्तीहरूले नष्ट गर्दै आएका कारण यस क्षेत्रमा हात्तीको क्षतिबाट न्यूनीकरण गर्दै र यस क्षेत्रका किसानलाई थप आर्थिक सहयोग होस् भन्ने उद्देश्यले यस क्षेत्रमा जडीबुटी रोप्ने कार्य भइरहेको छ।
यो हात्ती लाग्ने ठाउँमा हात्तीले समेत नखाने तर किसानहरूलाई आम्दानी हुने खालको यो बालीलाई कसरी संरक्षण गरेर कसरी किसानहरूलाई आय आर्जन गर्ने बाटोमा लाने भन्ने कुरामा वडा सरकार र नगरपालिका सजग भएर यो कार्यक्रमलाई सफल बनाएर अगाडि लाने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
महेन्द्रद्वार सहकारी संस्थाको आफ्नै प्रशोधन केन्द्र सनराइज हर्बल रहेको हुँदा ती प्रशोधन हुने हुँदा किसानहरूले धानको तुलनामा चाहिँ यसबाट दोबर नाफा लिन सक्ने र हात्तीबाट समेत क्षति नपुग्ने भएको हुँदा यो किसानहरूलाई अभिप्रेरित गर्नका लागि हामीहरूले यो अहिले खेती विस्तार गरेका छौँ।
पहिलोपल्ट रोपेको 3 महिनामा हामीले उत्पादन लिन थाल्छौँ। 3 महिनामा एक बिघामा 15 किलो तेल उत्पादन हुन्छ। पहिलोपल्ट झ्यामिएको हुँदैन, झ्याम्टाहरू घाँसहरू भने जस्तो फैलिएको हुँदैन। कलेक्सन गर्दा 15 किलो तेलको दाम 15,000 रुपियाँ पहिलोपल्ट कलेक्सन गर्दा आउँछ।
यद्यपि भारतीय क्षेत्रबाट आउने हात्तीलाई 10 गजा अथवा सीमा पिल्लरमा हात्ती रोक्न राखिएका फेन्सिङ तारबाट नेपाल प्रवेश गर्न नदिनको लागि झापाको महेन्द्रद्वार सहकारी संस्थाले करिब 30 देखि 100 बिघा जमिनमा जडीबुटी खेती लगाएर यहाँका किसानहरूलाई आर्थिक उपार्जन सँगै मानवीय तथा अन्य भौतिक क्षति रोक्नको लागि यो अभियान सुरु गरिएको छ। एबी न्युज खबरका लागि मुक्ति पौडेल, झापा।
महोत्तरीमा भारतबाट भन्सार छलेर ल्याइएका अवैध माछाको कारोबार बढेको छ। सम्सी, इटहवा कटी, बथनाहा, मरुहाई, मटिहानी, जलेश्वर, भिडामोड हुँदै भारतीय माछाको तस्करी बढेको हो।
भारतीय सीमा नाका हुँदै महोत्तरीमा अवैध माछा भित्रने क्रम बढेको छ। सुरक्षाकर्मी र भन्सार कर्मचारीसँगको सेटिङमा माछा तस्करको सङ्गठित सञ्जाल मार्फत सीमा वारिपारी माछा तस्करी हुने गरेको हो। सशस्त्र प्रहरी बल नम्बर 2 छिन्नामस्ता बाहिनी बर्दिवासले भारतबाट भन्सार छलेर ल्याइरहेका प्रदेश नम्बर 2 03001 च 0761 नम्बरको सवारी साधनसहित 8 क्विन्टल माछा गैँडा भेटपुरमा नियन्त्रणमा लिएपछि माछा तस्करी बढेको खुलेको हो। भन्सार विभागको तथ्याङ्कले केही महिना यता वैध रूपमा माछाको आयात घटेको देखाएको छ, तर तस्करी भने बढेको व्यापारी बताउँछन्। भन्सार र क्वारेन्टाइन बिना भारतबाट चोरी पैठारी गरी भारी परिमाणमा माछा भित्रन थालेपछि कठिन भएको छ।
चोरी पैठारी अलिक केही समय अगाडि यहाँबाट यो मुङ्ग्री माछा भन्दो रहेछ, त्यो क्याटफिस, त्यो हामी कहाँ ब्यान गरेको छ र त्यो समातेको हामीले नष्ट गरेका छौँ। त्यो बेलामा 1000 किलो जति माछा नष्ट गरेका छौँ। हाम्रो यो भन्सार भएर त्यस्ता माछाहरू ल्याउन हामीले गरेका छैनौँ, हामी कहाँबाट आएको पनि छैन।
महोत्तरीको सम्सी, इटरहवाकटी, बथनाहा, मरुवाही, मटिहानी, जलेश्वर, भिट्टामोड हुँदै भारतीय माछाको तस्करी हुने गरेको छ। नेपालमा माछाको खपत बढेकाले बजार पनि बढेको छ, तर आयात भने घटेको भन्सारकै तथ्याङ्कले देखाउँछ।
माछाहरू यो मूल भन्सार नाकाबाट यसरी भन्सार तिरेर यसरी आएको छैन। केही चोरी पैठारी भएर आएका उहरू प्रतिबन्धित माछाहरू हामीले समातेको नष्ट पनि गरिरहेका छौँ र केही माछाहरू पछि लिलाम प्रक्रियाबाट पनि हामीले गरेका छौँ। तर यो हाम्रो मूल नाकाबाट यसरी प्रज्ञापन पत्र लिएर भन्सार गरेर चाहिँ माछाहरू आयात भएको छैन।
बिना भन्सार र बिना क्वारेन्टाइन भित्राइएका माछा महोत्तरी हुँदै काठमाडौँ, पोखरा, जनकपुर, नारायणगढ लगायतका सहरमा माछा जाने गरेको छ। स्वास्थ्यका लागि घातक मानिने फर्मालिनयुक्त माछा भारतबाट दैनिक 50 टनभन्दा बढी नेपाल भित्रने गरेको अनुमान छ। सामुद्रिक क्षेत्रबाट आउने माछालाई लामो समयसम्म आलो राख्न स्वास्थ्यका लागि हानिकारक रसायन प्रयोग हुने गरेको छ। कमलेश मण्डल, महोत्तरी।
सिन्धुलीको चुरे स्थित विमान रानीवासमा सामुदायिक र सरकारी वन अतिक्रमण बढेको छ। कमला खोज क्षेत्रको रानीवास, हरसाही, टाँडी, निपाने, दुधौलीमा पनि अतिक्रमण बढेको डिभिजन वन कार्यालयको तथ्याङ्कले देखाउँछ। त्यस्तै मरिड क्षेत्रको कल्पवृक्ष, पिपलमाडी, महेन्द्र झ्याडी लगायतका क्षेत्रमा वन अतिक्रमण भएको छ। बहुमूल्य सालजातको घना वन क्षेत्र काठ तस्कर र सुकुम्बासीका नाममा अतिक्रमण भएको हो। 20 वर्षको अवधिमा सिन्धुलीमा 1594.01 हेक्टर सामुदायिक र सरकारी वन अतिक्रमण भएको तथ्याङ्क छ। त्यो मध्ये 8000 हेक्टर क्षेत्रमा मानव बस्ती विकास भएको छ। राजनीतिक दलको संरक्षणमा गरिब र सुकुम्बासीको नाममा वन क्षेत्र अतिक्रमण हुने क्रम बढेको वन कार्यालयको भनाइ छ। तथ्याङ्क अनुसार जिल्लामा 1594 घरधुरी अतिक्रमण गरेर बसेका छन्। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान सेवा सुचारू भएपछि सुदूरपश्चिम प्रदेशका बिरामी लाभान्वित भएका छन्। सरकारी अस्पतालमा सुरु भएको सिटी स्क्यानले बिरामीले निजी अस्पतालमा चर्को शुल्क तिर्नुपर्ने बाध्यता हटाएको छ।
सुदूरपश्चिमको एकमात्र रेफरल अस्पताल सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान सेवा शुभारम्भ भएको छ। एक विशेष समारोहका बीच प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सेवा शुभारम्भ गरेका हुन्। सो क्रममा उनले नागरिकका समस्यालाई मध्यनजर गर्दै अन्य सेवा विस्तारमा प्रदेश सरकारले सहयोग गर्ने बताए।
दिनभित्र केही महिनाभित्र केही प्रक्रियाहरू हुन्छन् यसका। अब हाम्रो देशमा काम गर्ने तौर तरिकाहरू, हाम्रा समस्याहरू हामी सबैले भोगेका छौँ। त्यसकारणले अब छिटोभन्दा छिटो एमआरआई पनि ल्याएर त्यसको जडान गरेर त्योबाट पनि सुविधा दिने प्रदेश सरकारको लक्ष्य थियो।
सुदूरपश्चिममा स्तरीय सिटी स्क्यान मसिन नहुँदा बिरामीहरूले अन्य प्रदेश लगायत भारत जानुपर्ने बाध्यता थियो।
प्रदेशमै स्तरीय सिटी स्क्यान मसिनबाट सेवा लिन पाउँदा नागरिक हर्षित छन्।
बढी पैसा सिटी स्क्यान गर्दा ज्यादा पैसा लाग्यो भने त सक्दैन, दुखी गरिबले हेरेर होइन गर्न सक्दैन नि त। अब केही पनि अन्तभन्दा अलि केही कम मूल्यमा गरिदिएपछि त्यही नै हो हाम्रो दुखी गरिबको लागि त्यही नै राम्रो हो।
यसले चाहिँ यो आफ्नै सेती हस्पिटलमा सिटी स्क्यान खोल्यो, त्यहीको लागि हामी धेरै खुसी छौँ क्या। अब बाहिर जानु, यता जानु, उता जानु हुन्न, आफ्नै यहाँ सुविस्ता भयो, आफ्नो सुविस्ता भयो। अब कहीँ जानु पर्दैन, अब आरामले यहाँ इलाज पानी हुन्छ राम्रोसँग।
प्रदेशमा पहिलो पटक 127 स्लाइसको सिटी स्क्यान मसिन भित्रिएको हो। प्रादेशिक अस्पतालमा रहेको मसिनबाट जटिल स्वास्थ्य समस्या देखिएका बिरामी लाभान्वित हुनेछन्। अस्पतालबाट प्रवाह गरिने सेवालाई थप स्तरीय बनाउन पहल भइरहेको अस्पतालको भनाइरहेको छ।
यसमा चाहिँ प्रदेश सरकारको चाहिँ धेरै ठुलो महत्त्वपूर्ण रोल छ। मुख्यतया चाहिँ मुख्यमन्त्रीज्यू भयो अनि हाम्रा सामाजिक विकास मन्त्रीज्यूहरूले चाहिँ यो क्षेत्रमा सिटी स्क्यान राख्नै पर्छ, नभइकन भएन, प्राइभेटमा भयो सरकारीमा भएको छैन भनेर एकदम यसको लागि जोडबल गर्नुभएको थियो। अब विभिन्न समय बजेट पनि आयो, त्यसलाई कार्यान्वयन गर्न हामीले सुरुवाती चरणमा त्यति राम्रोसँग सक्दा पनि सकेनौँ।
हामी आइसकेपछि यहाँ मुख्य गरेर भिडभाडलाई अन्त्य गर्नका लागि हामीले टोकन सिस्टम बनाएका छौँ, हैन। अनलाइन प्रिस्क्रिप्सन, घरबाटै प्रिस्क्रिप्सन गर्न सक्ने, काट्न सक्ने एउटा त्यो सिस्टमको त्यो चाहिँ सफ्टवेयर पनि विकास गरेका छौँ। अनि प्लस के हो भने अब डक्टरहरू बाहिर जान्छन् भन्ने जुन किसिमको गुनासो थियो, त्यो गुनासोलाई मध्यनजर गरेर हामीले यो 20 गते लगभग अब बढीमा एक हप्ता डेढ हप्तामा हामी EHS programme भन्ने हामी लागू गर्दैछौँ।
सिटी स्क्यान मसिन खरिदका लागि प्रदेशको सामाजिक विकास मन्त्रालयले 9 करोड बजेट विनियोजन गरेको थियो। मसिन 6 करोड 46 लाखमा खरिद गरिएको अस्पतालले जनाएको छ। गत फागुनमा नै मसिन जडान हुनुपर्ने भए पनि भवन अभावका कारण सञ्चालनमा ढिलाइ भएको हो। कैलालीबाट राजन जैगडीको रिपोर्ट।
निर्वाचनपछि जनताका समस्या र गुनासा सुन्न जनप्रतिनिधि नआउने गरेको गुनासो भइरहेको समयमा महोत्तरीका एक जनप्रतिनिधिले भने नमुना कार्यक्रम सुरु गरेका छन्। मन रासिसवा नगर प्रमुख मोहन पाण्डे जनतासँग मेयर कार्यक्रम लागू गरी जनतासम्म पुग्न थालेका हुन्। 2 महिनाभित्र सबै ओडामा पुगेर सबै नागरिकहरूको गुनासो, सल्लाह सुझाव लिने उनको योजना छ।
किसानहरूको सङ्ख्या बढी भएको कारणले यहाँ किसान कृषकहरूको समस्या हामीले मुख्य रूपले आइरहेको छ र त्यसपछि यहाँका विद्यालयहरूका सामुदायिक विद्यालयहरूमा पठन पाठनको अवस्थादेखि लिएर यावत कुराहरू चाहिँ हामी बुझ्ने प्रयास गरेका छौँ। यसले चाहिँ प्रत्यक्ष रूपमा हामी आफै योजना बनाउँदाखेरि जनतासँग डाइरेक्ट गुनासोहरू र त्यहाँका समस्याहरू बुझ्न योजना बनाउनलाई सजिलो भएको कारणले हामी यो कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ।
नगर प्रमुखले ओडामा मतदातासँग भेटघाट, छलफल तथा अन्तर्क्रिया थालेकोमा नागरिकले पनि खुसी प्रकट गरेका छन्। उनीहरूले आफ्ना समस्या र गुनासा सो क्रममा सुनाउने गरेका छन्।
मेयर साहब जैसे एक एक जनता से भेटघाट कऽ के टोल टोल में जाके घर घर से जाके घर दैलो कार्यक्रम कऽ कऽ कार्यक्रम जैसे बढ़िया से बढ़िया कार्यक्रम करि रहल छथिन, मेयर कार्यक्रम लैले छथिन। ताहिके लऽ के जैसे और पालिका में जे कार्यक्रम हेतै महोत्तरी जिल्ला में और पालिका में तो सबसे सुंदरता बात होतै।
कार्यक्रममा स्थानीयले बाटो, नाला, किसानको लागि सिँचाइको व्यवस्थापन, शिक्षामा देखिएको कमी कमजोरी र स्वास्थ्य चौकीमा पर्याप्त औषधिको व्यवस्थापन मिलाइदिन आग्रह गरेका छन्। सबै ओडाका नागरिकले भोगिरहेको समस्या टिपोट गर्ने सम्भाव्यता अध्ययन गर्दै आगामी दिनमा कार्यान्वयनमा लैजाने नगरको योजना रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टा खाममा 4 वर्षअघि बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्याको अनुसन्धान प्रहरीले पुनः सुरु गरेको छ। 2075 साउन 10 मा भएको सो घटनाको विभिन्न कोणबाट अनुसन्धान भए पनि अझैसम्म अपराधी पत्ता लागेको छैन। अनुसन्धानलाई निष्कर्षमा पुर्याउने उद्देश्यले प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी नायक महानिरीक्षक डीआईजी दुर्गा सिंहको संयोजकत्वमा 5 सदस्यीय अनुसन्धान टोली गठन गरेको छ। सो टोलीले विगतमा भएका अनुसन्धान र त्यस क्रममा फेला परेका प्रमाणको पुनः विश्लेषण तथा घटनास्थलबाट थप प्रमाण सङ्कलन गर्न सुरु गरेको हो। प्रहरी प्रधान कार्यालयको निर्देशनमा गठन भएको अनुसन्धान टोलीले आफ्नो काम सुरु गरेको सीआईबीले जनाएको छ। विज्ञ सहितको टोलीलाई दुई समूहमा विभाजन गरी घटनास्थलबाट थप प्रमाण सङ्कलन गर्ने र यसअघि भएका अनुसन्धानको पुनः प्रमाणीकरण गर्ने काम सुरु भएको हो। विगतमा संकलन प्रमाणबाट अनुसन्धान टुङ्गोमा पुर्याउने र त्यसो हुन नसके नयाँ सिराबाट घटनाको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने गरी टोली परिचालन गरिएको छ। कोरोना महामारीपछि सबैभन्दा धेरै पर्यटक नेपाल भित्रिएका छन्। सन् 2022मा 6,14,148 जना पर्यटक नेपाल भित्रिएका हुन्। कोरोना महामारीपछि यो सबैभन्दा धेरै हो। महामारीको कारण सन् 2020मा शून्य प्राय देखिएको पर्यटक आगमन सन् 2022मा सुधार भएको हो। नेपाल आउने पर्यटक मध्ये सबैभन्दा धेरै सार्क मुलुकका छन्। सार्क मुलुकका पर्यटनको संख्या 2,46,000 पुगेका छन्। त्यस्तै युरोपेली मुलुकबाट 1,33,000 र अमेरिकी मुलुकका 86,000 पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्डले जानकारी दिएको छ। चीनबाट पर्यटक आउन नसक्दा 1,15,000को हाराहारीमा चिनिया पर्यटक घटे पनि गत वर्षको तुलनामा 65% सुधार भएको छ। कोरोनाको कारण लामो समय घरभित्रै सीमित रहेकाहरू बिस्तारै भ्रमणमा निस्कन थालेकाले पर्यटन आगमनमा थप सुधार हुँदै जाने विश्वास गरिएको छ। आरोहण, ट्रेकिङ र विभिन्न सभा सम्मेलनमा सहभागी हुन आउने विदेशी नागरिकको संख्या बढ्दै गए पनि वास्तविक पर्यटकका रूपमा नेपाल घुम्न आउने खर्चालु पर्यटकलाई समेत नेपालतर्फ आकर्षित गर्ने कार्यक्रम सञ्चालन गर्ने बोर्डको योजना छ। तराईमा शीतलहरले जाडोको प्रकोप बढेकाले भित्री तराईमा पर्ने सिन्धुलीमा जुनार बिक्री बढेको छ। गत मङ्सिर महिनाभर घाम लागेको र पुस महिनाको मध्यदेखि भित्री तराईका विभिन्न स्थानहरूमा हुस्सु लागेको कारण ग्राहकहरूले जुनार किनेर खाने क्रममा कमी आएको हो। मङ्सिरको अन्तिम साता र पुसको पहिलो सातासम्म सिन्धुली माडी र आसपासका क्षेत्रमा दैनिक 5 देखि 600 केजीसम्म जुनारको बिक्री हुँदै आएको थियो। चिसो बढेसँगै 100 देखि 150 केजीको जुनार बिक्री भइरहेको छ। सिन्धुलीका किसानको बगैँचामा रहेको 50% जुनार पनि चिसो मौसमको कारणले अझै बिक्री वितरण हुन सकेको छैन। नयाँ समीकरण बनेसँगै कर्णाली प्रदेशमा नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त सरकार बन्ने भएको छ। तर सरकारको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो भने लागिसकेको छैन। यसका लागि दुई दलबीच रस्साकसी चलेको छ।
माओवादी केन्द्रले कर्णाली आफ्नो आधार क्षेत्र भएको दावी गर्दै आएको छ। गठबन्धनमा 13 सिटसहित ठूलो दल भएकाले पनि सरकारको नेतृत्व आफूले पाउनुपर्ने माओवादीको माग छ। माओवादीले सरकारको नेतृत्व पाउँदा रुकुम पश्चिमबाट निर्वाचित सांसद रामकुमार शर्मा मुख्यमन्त्री बन्ने सम्भावना छ। उनी सर्वसम्मत प्रदेश संसदीय दलको नेता चयन भइसकेका छन्।
स्वाभाविक भन्नाले अब माओवादी भित्रबाट अरू प्रदेशभन्दा एकपल्ट हामीले साबित गरेका छौँ। यस कारण हाम्रो।
अर्कोतर्फ एमाले पनि सरकारको नेतृत्वका लागि आफ्नो बलियो दाबी राखिरहेको छ। नेताहरूका अनुसार 7 प्रदेशको भागबण्डा हुँदा कर्णाली एमालेको भागमा पर्ने देखिन्छ। त्यसो भएमा एमाले प्रदेश संसदीय दलका नेता एवं स्थायी कमिटी सदस्य यामलाल कणेल कर्णालीको तेस्रो मुख्यमन्त्री बन्नेछन्। पछिल्लो पटक मुख्यमन्त्री बन्न नपाएका कणेल यसपटक कुनै पनि हालतमा मुख्यमन्त्री बन्न कसरत गरिरहेका छन्।
तपाईहरूले अघि सोधेको कुरा त्यो एउटा प्रक्रियाका आधारबाट, यसको मतलब प्रक्रिया भन्नासाथ तपाईँहरूले निर्वाचनलाई ठान्नुहुन्छ, त्यो माध्यमका आधारबाट होइन, सरसल्लाहका आधारबाट, छलफलका आधारबाट मलाई लाग्छ त्यो एमाले पार्टीले उपयुक्त समयमा टुङ्ग्याउँछ। टुङ्ग्याइसकेपछि तपाईँहरूले जानकारी प्राप्त गर्नुहुन्छ।
कर्णाली प्रदेशमा 40 जना सदस्य छन्। सरकार बनाउन बहुमतका लागि 21 सांसद भए पुग्छ। नयाँ गठबन्धन अन्तर्गत कर्णालीमा एमालेका 10, माओवादीका 13 र राप्रपाको 1 सहित 24 सांसद हुन्छन्। यसकारण यहाँ नयाँ गठबन्धनले सजिलै सरकार बनाउन सक्नेछ। नेताहरूका अनुसार अबको एक साताभित्रै प्रदेशमा पनि नयाँ सरकार बनाउने गरी सत्ता गठबन्धनका दलहरू भागबण्डाको तयारीमा जुटिसकेका छन्। यसकुमार चापाई, सुर्खेत।
दक्षिण एसियाली मुलुकका विभिन्न देशसँग स्थलमार्ग जोड्ने झापाको मेचीनगर स्थित एसियाली राजमार्ग सोमबारबाट सञ्चालनमा आएको छ। नेपाल भारतका भन्सार प्रमुखहरूले विशेष समारोहका बीच राजमार्ग सञ्चालनको सुरुवात गरेका हुन्।
दर्शकवृन्द, आजबाट एसियन राजमार्ग तथा मितेरी पुल आजबाट औपचारिक रूपमा पूर्ण रूपमा खुलेको छ।
झापाको मेचीनगर स्थित 6 लेनको एसियाली राजमार्ग जनवरी 1 को अवसर पारेर आइतबारबाट पूर्ण रूपमा सञ्चालनमा आएको छ। निर्माण सकिएको लामो समयसम्म राजमार्ग पूर्ण रूप सञ्चालन हुन नसकेको सडक र मितेरी पुल नयाँ वर्षको सुरुवातसँगै सञ्चालनमा आएको हो। मेची भन्सार प्रमुख रामप्रसाद पाठक र भारतको तर्फबाट त्यहाँका भन्सार प्रमुख ल्याछिरिङ शेर्पाले आइतबार मितेरी पुल सहितको राजमार्ग सञ्चालन शुभारम्भ गरेका हुन्। यसअघि भारतले अघोषित रूपमा सुरक्षा संवेदनशीलताको कारण देखाएर राजमार्ग सञ्चालनमा ढिलाइ गर्दै आएको थियो। राजमार्ग सञ्चालन नहुँदा दुवै देशका नागरिकले शास्ति बेहोर्नु परेको थियो। राजमार्ग सञ्चालनसँगै स्थानीयले खुसी प्रकट गरेका छन्। पुल र राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएपछि दुवै मुलुकका यात्रीलाई सहज हुनेछ।
हिजोको दिनमा जसरी एउटा त्यो भिडभाड जाममा फसिन्थ्यो, यात्रुहरूले चाहिँ घन्टौँसम्म त्यहाँनिर कुर्नुपर्ने अवस्था सिर्जना भएको थियो, ती अवस्थाहरूबाट अब पूर्ण रूपमा चाहिँ राहत प्राप्त भएको छ।
तिम्रो नेपालको सुदूरपूर्वको तिम्रो सीमामा अत्यन्तै सुन्दर मार्ग आएर जोडिएको छ। यो मार्गलाई तिमीले चाहिँ तिम्रोतिर के गर्छौ त भन्ने संकेत चाहिँ गरेको छ। यो संकेत नेपाल सरकारले कहिले बुझ्छ हेर्न चाहिँ जरुरी छ।
पुरानो पुलबाटै सवारी आउजाउ गर्दा यो नाकामा दैनिक जसो हुँदै आएको ट्राफिक जाम पनि हट्ने भएको छ। यो राजमार्गबाट 2 र 3 पाङ्ग्रे सवारीलाई पुरानो पुलबाट आउजाउको व्यवस्था मिलाइने भन्सारले जनाएको छ।
अब जुन रूपमा ट्राफिक जाम भएर चाहिँ पुरानो पुलमा बिचमा गैर कानुनी ढङ्गका एक्टिभिटी हुन्थ्यो, जस्तो चाहिँ गाडीहरू रोक्ने, त्यसपछि माल चाहिँ पुलबाट थ्रो गर्ने होइन, यो किसिमको चाहिँ अब त्यो पुरानो पुल वान वे भएपछि यो कार्य चाहिँ अब बन्द हुन्छ भन्ने भन्सार प्रशासनले अपेक्षा राखेको छ।
एसियाली विकास बैङ्कको करिब 1.5 अर्ब भारु ऋण सहयोगमा भारतले 6 लेनको पुल निर्माणसँगै 500 मिटर एप्रोच सडक निर्माण गरेको हो। 2073मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले मेची नदीमा 575 मिटर लामो मितेरी पुल निर्माणमा सम्झौता गरेका थिए।
छिमेकी मुलुक चीनमा कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेसँगै नेपालमा पनि जोखिम बढेको छ। चीनमा देखिएको ओमिक्रोन भाइरसको नयाँ उपप्रजाति BF.7 भारतमा समेत देखिएपछि नेपालमा पनि नयाँ उपप्रजाति भित्रने जोखिम बढेको छ।
केही महिनादेखि सामान्य रूपमा देखिएको कोरोना संक्रमणको जोखिम पुनः बढ्न थालेको छ। अक्टोबरतिर संयुक्त राज्य अमेरिका र धेरै युरोपेली देशहरूमा भेटिएको कोरोना भाइरसको उपप्रजाति BF.7 चीन तथा भारतमा समेत देखिएपछि नेपालमा पनि प्रवेश गर्ने जोखिम बढेको छ। नेपालमा अहिलेसम्म ओमिक्रोनको नयाँ उपप्रजाति BF.7 पुष्टि भने भएको छैन, तर भारतसँगको खुल्ला सीमानाका कारण भाइरस नेपाल भित्रिने सम्भावना उच्च भएपछि सीमा नाकाहरूमा कडाई गर्ने लगायतका सतर्कता अपनाउन थालिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ।
कतिपय जिल्ला र प्रदेशहरूमा स्थानीय तौरले पनि आफै स्वस्फूर्त रूपमा हाम्रो अपिललाई ध्यानमा राखेर पनि उहाँहरूले नाकाहरूमा अलिकति निगरानी बढाउने, थप कडाइ गर्ने, सुरक्षाकर्मीको सहयोग लिने, परिचालन गर्ने, स्वास्थ्यकर्मीहरू परिचालन गर्ने पनि गर्नुभएको छ। जस्तै झापामा, वीरगन्जमा कहाँ कहाँ सुनिया छ आफूले पनि हामीले पनि।
कोरोना भाइरसको संक्रामक प्रजाति मानिएको ओमिक्रोनको उपप्रजाति BF.7 ओमिक्रोनको BA.5 सँग मिल्दोजुल्दो छ। BA.5 ले 5 देखि 7 जनालाई संक्रमण गराउने पाइएको थियो, तर BF.7 को संक्रमण दर उच्च छ। BF.7 संक्रमितबाट 18 जनासम्मलाई संक्रमण सर्न सक्ने देखिएको छ। संक्रमणबाट बच्नका लागि स्वास्थ्य मापदण्ड पालना र कोरोना विरुद्धको अतिरिक्त खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ।
बचाउने नै हो भने यो दुईटाले बचाउँछ। एउटा चाहिँ नि जनस्वास्थ्यका मापदण्ड, अर्को चाहिँ बुस्टर खोप। अब बुस्टर खोप किन भन्दाखेरि अब कोभिड छैन भने जनमानसमा भएर बुस्टर खोप लिने सङ्ख्या कम छ। पहिला जोखिम धेरै थियो, मर्ने डर थियो भनेर अनि खोप जहाँबाट कहाँबाट हुन्छ तछार मछार गरेर ल्याउनुहुन्थ्यो, लग्नुहुन्थ्यो।
नेपालमा हाल सरदर दैनिक 10 जनामा कोरोना संक्रमण देखिने गरेको छ। यो विगतको तुलनामा अत्यन्तै न्यून हो। यही तथ्यलाई आधार मानेर हेलचेक्राइ गर्नु मनासिब देखिँदैन, किनभने विगतमा पनि भारतमा कोरोनाको नयाँ नयाँ प्रजातिले उत्कर्षको रूप लिँदा नेपालमा पनि त्यसको असर देखिने गरेको थियो।
गोपाल भट्टको साथमा त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।
मृगौला सजिलोसँग ट्रान्सप्लान्ट हुन थालेको झण्डै एक दशक भइसक्दा समेत जिल्लाका अस्पतालमा मृगौलाको डायलाइसिस गरेर बिरामीले उपचार गराइरहेका छन्। धौलागिरी अस्पताल बागलुङमा अङ्गदान प्रत्यारोपण केन्द्रले डायलाइसिस गरिरहनुभन्दा मृगौला प्रत्यारोपण गर्न सुझाव दिएका छन्।
नेपालमा वर्षेनी 3000 जनाको मृगौला, 1000 जनाको कलेजो फेल हुने गरेको तथ्याङ्क छ। अहिले अस्पतालमा मृगौला प्रत्यारोपण सजिलोसँग हुने गरे पनि मृगौला प्रत्यारोपण भन्दा पनि बिरामीहरू डायलिसिस गरेर जीवन मृत्युसँग जुधिरहेका छन्। बागलुङका 40 जना मृगौलाका बिरामीले डायलिसिस सेवा लिइरहेका छन्। उनीहरूलाई प्रत्यारोपणमा जान चिकित्सकहरू सुझाव दिन्छन्।
पोखराको टोलीले अब यहाँको बिरामीहरूलाई सबै जाँच गरेर प्रत्यारोपणलाई तयार गर्न सक्छन्। त्यो अनुसार हामी चाहिँ पोखरामा प्रत्यारोपण चाहिँ गरेर उहाँहरूलाई जति सक्दो चाँडो एउटा स्वस्थ व्यक्ति सरहको जीवन हामी फर्काउनको लागि हामी चाहिँ तयार छौँ।
अस्पतालमा 43 जना बिरामीले हप्तामा 2 पटक डायलिसिस गर्दै आएका छन्। नियमित डायलिसिस भन्दा मृगौला ट्रान्सप्लान्ट नै उपयोगी भएको धवलागिरी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमितले बताए।
डायलाइसिसमै बसिराख्नुभन्दा ट्रान्सप्लान्टेसनको लागि उहाँहरू योग्य हुनुहुन्छ कि हुनुहुन्न, त्यसको लागि वर्कअप यहाँ पोखरामा पनि हुने र ट्रान्सप्लान्टको लागि माथि धर्मभक्त शहीद धर्मभक्त ट्रान्सप्लान्ट सेन्टरबाट पनि त्यहाँ सहयोग भइराखेको।
मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट मृगौला ट्रान्सप्लान्टबारे धेरै कुराको जानकारी मिलेको अन्तर्क्रियामा सहभागीको धारणा छ।
छिटो से छिटो उहाँहरूको क्याम्पमा, पोखरा क्याम्पमा सरी गराएर हामीले स्वस्थ जीवन बिताउने र सधैँ डायलिसिस गराउनु नपर्ने, प्रत्यारोपण गराउने, किडनी नै प्रत्यारोपण गराउने प्रयासमा हामी अगाडि बढ्नेछौँ।
मेरो पनि अब ट्रान्सप्लान्ट गरेको अहिले 8 वर्ष लगभग लाग्यो। अब म पनि ठिकै छु, स्वस्थै छु, राम्रैसँग यताउता गर्नलाई घरको काम पनि हल्का फुल्का गरिरहेको छु, ठिकै छु म, यही नै हो। अरू ट्रान्सप्लान्ट भन्नाले डायलिसिस गर्नुभन्दा ट्रान्सप्लान्ट गर्नु नै धेरै राम्रो हुन्छ।
बागलुङ नगरपालिकाका 2 जना मृगौला रोगीले प्रत्यारोपणबाट धेरै नै राहत मिलेको र स्वस्थ जीवन जिउन समस्या नभएको बताए। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एबी न्युज एट स्पोर्ट्सको। नेपाल टी20 लिगमा पोखरा एभेन्जर्सले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। आज बिहान किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा काठमाडौँले दिएको 165 रनको लक्ष्य पोखराले 19.4 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। पोखराको लागि उपुल थरङ्गा 58 र सुमित महर्जनले 76, कुशल मल्लले 14 रन जोडे। काठमाडौँको लागि कमल सिंह ऐरीले 3 तथा अविनाश बोहरा, अनिल खरेलले समान 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 4 विकेट गुमाएर 164 रन बनाएको थियो। काठमाडौँका एलेक्स ब्लेकले 64, सुनाम गौतमले 45 तथा वीरनदीप सिंहले 32 रन बनाए। पोखराको लागि तुलबहादुर थापाले 2 तथा प्रतीश जीसी र कुशल मल्लले समान 1-1 विकेट लिए। 6 खेल खेलेर 3 जित तथा 3 हार हात पारेर 6 अङ्कसहित काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा कायमै रहेको छ। 8 खेलमा 3 जित हात पारेको पोखरा 6 अङ्कसहित अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। जितसँगै पोखरा एभेन्जर्सले नेपाल टी20 क्रिकेट प्लेअफको सम्भावना कायमै राखेको छ। प्रतियोगिताको फाइनल खेल 27 गते हुनेछ। उपविजेताले 55 लाख र उपविजेताले 30 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। आहारारा पोखरा गोल्ड कपमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब र सङ्कटा फुटबल क्लब बीच प्रतिस्पर्धा जारी छ। पोखरा रङ्गशालामा दुई टोली क्वार्टर फाइनलमा भिडेका हुन्। दुवै टोली जित निकाल्दै सेमी फाइनल पुग्ने योजनामा छन्। जारी प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख पाउनेछन्। अब पालो खास खास खबरको। कंग्रेस सभापति शेरबहादुर देउवाले आउँदो वैशाख पहिलो हप्तामा पार्टीको नीति महाधिवेशन बोलाउने गृह कार्य थालेका छन्।
केन्द्रदेखि प्रदेशसम्मको सत्ता अवसर गुमाएपछि पार्टीभित्र रक्षात्मक बन्न पुगेका सभापति देउवाले आगामी केन्द्रीय समितिबाट नीति महाधिवेशनको तयारी गरेका हुन्। केन्द्रीय समिति बैठकमा नीति महाधिवेशन गर्ने गरी निर्णय गराउन पहल गर्ने नेताहरूले बताउँदै आएका छन्। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन बारे आयोग नै अन्यलमा देखिएको छ। संविधानमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन पदावधि सकिनुभन्दा एक महिना अघि नै गर्नुपर्ने व्यवस्था उल्लेख भए पनि नयाँ राष्ट्रपति र उपराष्ट्रपतिको शपथ पुरानै राष्ट्रपति र उपराष्ट्रपतिको पदमा बहाल रहँदा नै कसरी गर्ने भन्ने स्पष्ट व्यवस्था नहुँदा निर्वाचन आयोग अन्यलमा परेको हो। चालु आर्थिक वर्षको पुस 1 देखि 16 गतेसम्म 29 अर्ब 30 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। पुस महिनामा राखिएको लक्ष्यको 28.77% मात्र हो। सरकारले पुस महिनामा 1 खर्ब 87 अर्ब 48 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको छ। स्थानीय तहले आफ्नो पालिकाभित्रको जग्गाको वर्गीकरण गर्न सरकारले स्थानीय तहलाई दिएको समय सीमाभित्र 90वटा पालिकाले मात्र जग्गाको वर्गीकरण गरेका छन्। सरकारले गत मङ्सिर 23 गतेभित्र जग्गाको वर्गीकरण गर्न स्थानीय तहलाई निर्देशन दिएको थियो। स्थानीय तहले जग्गाको वर्गीकरण नगर्दा रोकिएको जग्गाको कित्ता काट सरकारले खुलाउन सकेको छैन। नेपाल आयल निगमले हाललाई इन्धनको मूल्य यथावत राख्ने भएको छ। भारतबाट केही मूल्य बढेर आए पनि समग्रमा निगम पाक्षिक 99 करोड नाफामा रहेकाले हाललाई इन्धनको मूल्य यथावत राख्ने नेपाल आयल निगमले जानकारी दिएको हो। आइओसीले पठाएको नयाँ मूल्य सूचीमा पेट्रोलको भाव प्रति लिटर 2 रुपैयाँ 54 पैसा, डिजेलमा 2 रुपैयाँ 95 पैसा, हवाई इन्धनमा 4 रुपैयाँ 13 पैसा र ग्यासमा प्रति सिलिन्डर 78 रुपैयाँ 22 पैसा बढेर आएको छ। पशुपति क्षेत्र विकास कोषसँग भएको सम्झौता विपरीत पशुपतिनाथको नाममा रहेको 9 रोपनी 9 आना जग्गा माडवाडी सेवा समिति नेपालले कब्जा गरेको छ। पशुपतिनाथ मन्दिर संरक्षण र पशुपतिनाथको नाममा रहेको सम्पत्ति संरक्षण गर्न कोषसँग गरिएको सम्झौता विपरीत धर्मशाला सञ्चालन गर्ने भनी दिएको जग्गामा सेवा समितिले अरू नै संरचना बनाएर व्यवसाय सञ्चालन गर्दै आएको छ। आइतबार राति घरमा भएको आगलागीमा परेर कास्कीमा एकजना निवर्तमान वडाध्यक्षको मृत्यु भएको छ। मादी गाउँपालिका 1 सिल्लेका निवर्तमान वडाध्यक्ष 71 वर्षीय सुरज कुमार गुरुङको गैराती आगलागीमा परेर मृत्यु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक व्यक्तिको तस्बिर सार्वजनिक गरेको छ। तस्बिरमा देखिएका व्यक्तिलाई पहिचान गरी जानकारी गराउन भनिएको छ। सम्बन्धित व्यक्ति फेला परेमा सबैभन्दा पहिले खबर गर्ने व्यक्तिलाई 50,000 रुपैयाँ पुरस्कार पनि प्रदान गरिने अख्तियारले जनाएको छ। निजगढ नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष राजु श्रेष्ठलाई प्रहरीले जबरजस्ती करणी आरोपमा नियन्त्रणमा लिएको छ। वडा नम्बर 2 की एक नाबालिगलाई जबरजस्ती करणीको आरोपमा वडाध्यक्ष श्रेष्ठलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। वडाध्यक्षले एक नाबालिगलाई घरमै बोलाएर जबरजस्ती करणीको आरोपमा गत आश्विन 25 गते मंगलबार इलाका प्रहरी कार्यालय निजगढमा उजुरी परेको थियो। राजस्व अनुसन्धान विभागको नक्कली स्टिकर तयार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारा विश्रामपुरका मनिष कुमार शाह तेली र रञ्जन कुमार राम रहेका छन्। उनीहरूले भारतको रक्सौलमा आन्तरिक राजस्व विभागको किटे स्टिकर तयार गरेको प्रहरीले जनाएको छ। अब पालो एबी न्युज एट मौसमको। हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही तराईका थोरै भूभागमा हुस्सु र कुहिरो लागेको छ।
अपराह्न प्रदेश 1 को पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना पनि रहेको छ। साथै प्रदेश नम्बर 1 गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 55 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 20 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।